Hello everyone, welcome to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले ल्याएको छु सादेको पोर्क, यहाँ देख्न सक्नुहुनेछ है। मैले चाहिँ एक बोलाएको छु। अनि त्यहाँदेखि यहाँनिर छ साग र आलु, अनि यहाँनिर मेरो स्पेसल खुट्टाको सुप बनाएको छु है। सोफीको यहाँ छ। हजुर ल है गाइजहरू, आज चाहिँ खुट्टाको सुप। हजुर स्टार्टिङमा हेर्नु न त्यहाँ मम्मी भनेर चिल्लाएको गाह्रो छ। यहाँनिर प्याज स्याज लगाइदिउँ न अलिअलि। ल आज चाहिँ मैले चाहिँ खुट्टाको सुप यस्तो दामी। हजुर बेबी ल आउनुहोस्, यता आउनुहोस्, खानु आउनुहोस्। रेडी भयो ल? ल ल ल मम्मी कम होइन, मम्मी मुखबाङमा बोल। ल तातो छ, ल्याउने बित्तिकै पकाउने बित्तिकै बसेको है। खायो ल फर्स्ट बाइट। ल ल म त यो साँधेर त अघि कति खाएँ खाएँ यति खाएँ यति खाएँ, कुरा नगर्नु न। बेबी आउनु न बेबी। मासु साँधेर नखाएको नि त्यही भयो क्या, धेरै भयो। त्यही भएर आज त जाडो होस् कि साडो होस् आ भनेर जेसुकै होस् भनेर बनाइदिएको। यो साँधेको मैले रिल्समा लगाएको छु है, मेरो फेसबुक पेजमा गएर हेर्न सक्नुहुनेछ। सबै युट्युब फ्यामिली सबैले तिमीलाई यो स्मार्ट गर्ल भन्दै हुनुहुन्थ्यो। Thank you so much. कस्तो भएछ डाल्ली? ए साग पनि खानुहोस्, कस्तो दामी भएछ नि युट्युब फ्यामिली, कुरै नगर्नु न। खुट्टाको सुप खतरा। मैले अमिलो पनि पुऱ्याएको थिएँ। बेबी त्यसो नगर्नुहोस् प्लिज, मैले कन्ट्रोलै नभएर हेर्नु न, बल्ल लिएर आएको। आँखा लोभै मन पापी भन्दैन। उसले नि खान्छ भनेर ल्याइदिएको त मुसी त डुलिबस्छ, अब नखाइरहु। अलिक पोल्दै चाख्दै थोरै उसलाई निकै भयो होला मासु चाहिँ। अब त डिस्टर्ब गर्छ भन्ने मात्रै हो। यस्तो जाडोमा पनि पोल्यो हौ मैले त। अमिलो।
खासै यो सुप त नबनाउँदा नि हुने हो कि, तर अब भिडियोमा अलिक अनौठो देख्ने हो कि भनेर मात्रै हो। यो के अरे साँधेकोसँग नि खान्छु नि म त। धेरै धेरै पछाडि खाएर त इतना सकुन भने जस्तो क्या। तपाईँहरू नि यसरी बनाएर खानु होला, एकदम मिठो हुन्छ। अझ मैले थोडा खान यस्तो त। बोसो खानुहोस्, ज्यान बनाउनुहोस्। सोपी त खेल्दैछ। हजुर बेबी, ल्याऊ कहाँबाट ल्यायो? किन ल्याएको त्यो? जानु, राख्नुहोस् राख्नुहोस् प्लिज। ल यस्तो पाराले खाइयो भने त दैलोबाट छिरिनु सकिँदैन होला हौ। मलाई साह्रो लाग्यो के भयो। धेरै दिनको ढोको मिठो, धेरै दिनको। यस्तो हिउँ परिरहेको छ होइन, तर अहिले त रोकेको छ। यस्तो परिरहेको थियो अस्ति अस्ति, तर हिउँ अझै गएकै छैन, राम्रै चिसो बाहिर जेसुकै होस् यत्रो ज्याकेट लगाएर पोलेको। यो त अझै पनि भएन।
आमामा मजा आयो युट्युब फ्यामिली। कति पछाडि मैले चाखेँ क्या धेरै, मैले रिल्समा चाखेँ नि त। ओ my God, रिल्स मलाई फेरि चाखेँ भने थाहा छ म धेरै खानु सक्दिनँ युट्युब फ्यामिलीहरू, मलाई चाख्नु हुँदैन। खाना पकाएपछि बरु ननस्टप मलाई गरिरह्यो भने मलाई सक्छु है। मोमो पनि मैले सरी चाखेँ भने मुकबाङ गर्नु मन पर्दैन। अहिले मैले मासु पोलेको थिएँ होइन रिल्स, अनि त्यो मासु पोल्दै खाँदै पनि कति गरेँ। अनि रिल्स बनाउनुपर्छ, अब खाँदिनँ भनेर देखेपछि खम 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 लाग्ने हो। कतिजना त्यस्तो हुन्छ है, म चाहिँ त्यस्तो गर्छु है। अनि चाख्दै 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 अनि साँधेर चाहिँ रिल्स बनाएँ हो। अनि यति खाएँ रिल्समा पनि मैले, कुरा नगर्नु। अब चाहिँ म मातेँ, अब चाहिँ मलाई भातले आज मासु यो पोलेको मासुले मातेँ म। ल युट्युब फ्यामिली, आजको भिडियो यस्तै भयो। जो तपाईँहरूले हेरेर यतिन्जेल हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि धेरै माया दिनुहोला, साथ सपोर्ट दिनुहोला है। यो चाहिँ अब राख्छु, भरे खान्छु भन्दै love you, see you next video है त। ल बाई बाई।